प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ, उहाँलाई तालीले स्वागत गर्नु।
आज मिति 2078 मङ्सिर 25 गते यस हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभाको कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, अतिथिहरू, अन्य महानुभावज्यूहरू र सम्पूर्ण हाम्रा संस्थापक सदस्यज्यूहरूमा सेवारो भन्दै, नमस्कार भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष गोमा आङदेम्बेज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि कुमारी सुब्बाज्यूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद। दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार समिति सदस्य श्री निर्माया कन्दवाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामी दिदीबहिनी सहकारी संस्थाका सल्लाहकार समिति सदस्य श्री दिलकुमार तिलिङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामी दिदीबहिनी सहकारी संस्थाका सल्लाहकार समिति सदस्य दिल विक्रम आङदेम्बेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि श्री लीला देवी कन्दवाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी निर्माया कन्दवाज्यू, अतिथि निर्माया कन्दवाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि सुकमाया तुम्रुकज्यू, हाम्रो फोटोग्राफर दिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्य श्री मुना देवी आङदेम्बेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सञ्चालक समितिका सदस्य श्री सरिता आङदेम्बेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सञ्चालक समितिका सदस्य श्री तुलसा तुम्बाम्फेज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। बचत तथा ऋण सहकारी संस्थाका लेखा सुपरिवेक्षक समितिका सदस्यहरू, लेखा सुपरिवेक्षक समितिका सदस्य श्री कल्पना आङदेम्बेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर ऋण लगानी तथा असुली समितिका सदस्यज्यूहरू श्री मुना देवी आङदेम्बेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर ऋण लगानी तथा असुली समितिका सदस्य श्री सृजना आङदेम्बेज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यस सङ्घका सभा अध्यक्षज्यूलाई पनि खादा र ब्याजको लागि। हाम्रा विभिन्न सुन्दर आकांक्षाहरू पनि बोकेर अगाडि बढिरहेका छौँ। हामी सम्पूर्ण दिदीबहिनीहरू र सम्पूर्ण तपाईँहरूकै हौसला पाएर यहाँसम्म अगाडि बढ्नको लागि हामी जमर्को लिएर नै अगाडि बढिरहेका छौँ। त्यस्तै हजुरहरूको यस्तै माया साथ पाइरह्यौँ भने अझ पनि हामी धेरै अगाडि बढ्नेछौँ भन्दै आज हामीले यी सुन्दर सपनाहरू सजाउँदै यो हाम्रो 12औं वार्षिक साधारण सभालाई अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर हाम्रो विशेष अतिथिज्यू भर्खरै आइपुग्नु भएको छ। नेपाल नारी चेतनशील सङ्घका अध्यक्ष श्री प्रभा कुमारी ढुङ्गेलज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरेर हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार तथा हाम्रो विशेष अतिथिज्यू सम्झना लामाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अतिथिजी शान्ति गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्रताको आचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हाम्रो स्वागत मन्तव्यको लागि यसै सञ्चालक समितिका श्री तुलासाङ लिम्बूज्यूलाई म अनुरोध गर्दछु।
सहकारीले धन्यवाद नदिइरहन सक्दैन र यो सहकारीलाई सफल बनाउनको लागि तपाईँ हाम्रो यो हातेमालो चाहिँ अगाडि बढ्दै जाओस् र सधैँ सधैँको लागि हाम्रो साथमा तपाईँहरू यसरी नै रहिरहनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र यत्रो कार्यक्रमलाई सफल पार्नलाई तपाईँहरू टाढा टाढाबाट आएर पनि हाम्रो यस्तो महामारीको समयलाई पनि परवाह नगरी आएकोमा तपाईँहरू सम्पूर्ण सदस्य, अतिथिगण सबै सबैलाई हार्दिक स्वागत गर्दछु।
गइरहेको छ। यसमा हाम्रो प्रमुख अतिथिज्यू श्री कृष्ण कुमारी सुब्बाज्यू तथा विशेष अतिथि श्री प्रभा कुमारी ढुङ्गेलज्यूबाट चाहिँ मैनबत्ती तथा पानसमा बत्ती बाल्न गइरहेको छ। धन्यवाद प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू, मैनबत्ती बालिदिनु भएकोमा। त्यस्तै गरेर सञ्चालक समितिका सदस्यहरूलाई अगाडि आएर मैनबत्ती बालिदिनु हुन अनुरोध गर्दछु। सहकारी संस्थाका प्रबन्धकज्यू श्री इन्द्रबहादुर सागाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्लिज। धन्यवाद खादा वितरणको लागि। त्यस्तै गरेर अब हाम्रो कार्यक्रम अगाडि बढिरहेकै छ। हामी विभिन्न सुन्दर आकाङ्क्षाहरू बोकेर नै यो हाम्रो सहकारी संस्थालाई अगाडि बढाउने जमर्को गर्दैछौँ। यस्तै आउँदो हरेक वार्षिक उत्सवहरू पनि योभन्दा अझै सुन्दर तरिकाले मनाउने नै छौँ भन्ने आशा राख्दै, अझै मिठो मिठो सपनाहरू देख्दै हामी अझ राम्रो गर्ने पक्षमा छौँ। यसको लागि हामी सबैजनाको उत्तिकै महत्त्वपूर्ण हुन्छ। हामीभन्दा नि हजुरहरूको महत्त्व अझ बढी नै हुन्छ भन्ने लागेको छ मलाई, हामी सबैलाई नै। यस्तै साथ र सपोर्ट मायाको साथसाथै अगाडि बढ्यो भने पक्कै पनि हाम्रो यो सहकारी संस्था भोलि गएर चरम एउटा चुलीमा पुग्न सफल नै हुनेछ भन्ने आशाका साथ हामी अगाडि बढिरहेका छौँ।
Thank you निशा आङदिम्बेज्यूलाई। र आज सम्पूर्ण उपस्थित हुनुभएको सदस्यज्यूहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू र आदरणीय सदस्यज्यूहरू, सर्वप्रथम त हामी ल्यासामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेड शान्तिनगर काठमाडौँको गरिमामय 12औँ वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीलाई हौसला प्रदान गर्न यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै सञ्चालक समितिको तर्फबाट वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति लिन चाहन्छु। आदरणीय सदस्य महानुभावज्यूहरू, यस चपेटामा परेर विश्व अर्थतन्त्र नै एकदमै खस्किरहेको यो अवस्थामा हामी र हाम्रो सहकारी संस्था पनि अछुतो रहन सकिन, जसको कारण हामीले संस्थामा सोचे जस्तो आर्थिक उन्नति गर्न सकिरहेका छैनौँ। यस विषयमा म धेरै कुरा गर्न चाहन्न। र अर्को कुरा, यो संस्थाको स्थापना र विकास क्रममा चाहिँ तपाईँहरूको हात हातमा छ, यो सबै तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। र अरू कुराहरू, यो आर्थिक वर्ष 2076-77 को प्रतिवेदनमा प्रगति समीक्षामा जति पनि हामीले यो समीक्षाहरू गर्ने भनेर अगाडि अघिल्लो साधारण सभामा हामीले गरेका थियौँ, योभन्दा अगाडिकोमा, त्योहरू सबै हामीले यहाँ प्रस्तुत गरेकै छौँ। तपाईँहरूको हात हातमा छ, पढ्न सक्नुहुन्छ। जस्तै अब हामीले CCTV camera भनौँ, अनि इन्टरनेटको लागि हामीले सफ्टवेयरहरू राखेको यहाँ सबै नम्बर वाइज राखेको छ, तपाईँहरू सबैले पढ्न सक्नुहुन्छ। सेयर पुँजी वृद्धिको क्रममा पनि जति पनि हामीले यो सेयर वृद्धि भएकोमा अहिलेसम्म सेयर खरिद 59,21,600 पुगेको छ। र अर्को बचत सङ्कलन तथा फिर्तामा चाहिँ जम्मा हाम्रो कति भइरहेको छ भने जति पनि सदस्यहरूलाई उनीहरूको बचत रकम सुरक्षित रहने विश्वास दिलाउन सफल भएका कारण अपेक्षा गरे भन्दा बढी बचत सङ्कलन गर्न सफल भएका छौँ। संस्थाले आर्थिक वर्ष 77-78 मा रु 83,49,755 बचत सङ्कलन गरी सदस्यहरूलाई वर्षभरिमा रु 74,54,437 रुपैयाँ बचत फिर्ता गरी बाँकी रु 52,16,566 रहेको छ। जम्मा कर्जा लगानी र असुली। संस्थाले बचत तथा ऋण सहकारी बचत तथा ऋण नीति अनुरूप सदस्यहरूको व्यावसायिक स्तर अभिवृद्धिका लागि धितो र जमानतमा कर्जा लगानी गर्दै आएको छ। आर्थिक वर्ष 77-78 मा संस्थाले रु 70,96,610 लगानी गर्न सफल भएको र यो मध्ये रु 75,98,280 असुली गरी बाँकी रु 95,41,645 वर्षको अन्तमा असुल गर्न बाँकी रहेको छ। कोष हिसाबमा आर्थिक वर्ष 77-78 को अन्तमा यस संस्थाको जगेडा कोषतर्फ र 1,05,317 रहेको छ। सेयर लगानीमा यस संस्थाले जिल्ला सहकारी सङ्घ काठमाडौँमा आबद्धताको लागि सदस्यता लिई रु 10,000को सेयर खरिद गरेको र राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडसँग पनि आबद्ध भई रु 50,000को सेयर खरिद गरी हाल यही ब्याङ्कसँग ब्याङ्किङ कारोबार गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। यसरी कर्मचारी व्यवस्थापन। संस्थाको दैनिक कर्मचारी काम कारबाही सुव्यवस्थित तवरले सञ्चालन गर्नको लागि एकजना व्यवस्थापक, एकजना लेखापाल, एकजना ऋण सहायक र दुईजना बजार प्रतिनिधि जम्मा 5 जना कर्मचारीहरूको क्रियाशीलताबाट कार्य सम्पादन भइरहेको बेहोरा सम्पूर्ण सदस्य महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। जसले चालु आर्थिक वर्ष 78-79को वार्षिक कार्ययोजना तथा कार्यक्रम। आदरणीय सदस्य महानुभावहरू, अब यो संस्थाले बेहोरिरहेको जानकारी ऐन, सहकारी ऐन 2074 र नियमावली 2075को चुनौतीहरूको बिचमा पनि विभिन्न अवसरहरूको खोजी गर्दै यस चालु आर्थिक वर्ष सम्पादन गर्न लक्ष्य लिएको कार्ययोजनाहरूको बारेमा प्रकाश पार्न चाहन्छु। भन्दा पनि तपाईँहरू सबैको हात हातमा छ, यो सबै पढिरहनुभन्दा र धेरै समयलाई मैले लिन चाहिनँ र सबैलाई आफ्नो आफ्नो हातमा भएको आफै पढ्नुहुन्छ कि भन्ने आशा लिएकी पनि छु। साबिक र थप नयाँ सदस्य गरी दुई वर्गमा विभाजन गरी सेयर थप गर्दै जाने नीति लिइएको छ। साथै यस संस्थामा आबद्ध प्रत्येक सदस्यलाई न्यूनतम 10 किता सेयर खरिद गराई कारोबार गर्ने नीतिलाई पनि अनिवार्य रूपमा अगाडि बढाइनेछ। कार्यक्रममा सहकारीको मूल्य मर्मलाई आत्मसात गर्दै आर्थिक अवस्था कमजोर भएका समुदायका सदस्यहरूको आर्थिक उन्नति तथा जीवनस्तर उकास्नको लागि यस संस्थाले आर्थिक वर्ष 78-79को सुरुदेखि नै आयस्तर वृद्धि गर्ने कार्यक्रमको नीतिलाई अघि सारेको छ। जस्तै सदस्यहरूलाई स्वरोजगार बनाउने कार्यक्रम। यस संस्थाले आर्थिक वर्ष 2078-79मा कुल सदस्य सङ्ख्या 364 जना मध्ये 3% अर्थात् 10 जना बेरोजगार सदस्यलाई सङ्घीय दरमा 5 जनादेखि 20 जनासम्म ऋण प्रवाह गर्ने सञ्चालक वा ऋण उपसमितिको सदस्यमध्ये एक जना संयोजक भई एक अनुगमन समिति समेत गठन गरिएको छ।
यता सर्नु न बबी।
एकदम आज माइकको डिस्टर्ब भाइ, एकछिन बाहिरै बसिदिनुहुन्छ कि? यसै गरी वृद्ध व्यवस्थाका सदस्यहरूलाई, वृद्ध अवस्थाका सदस्यहरूलाई राहत प्याकेज कार्यक्रम। संस्थामा आबद्ध 60 वर्ष उमेर पुगेका र सोभन्दा माथि उमेर भएका सदस्यहरूलाई मौसम अनुसार जाडोयाममा न्यानो कपडा वा हिटर वा तातो पानी पिउनको लागि थर्मस मध्ये कुनै एक र गर्मीमा पङ्खा वितरण गर्ने नीति अघि सारिएको छ। र अरू यो संस्थाको भुक्तानी क्षमता वृद्धि गर्न दैनिक न्यूनतम 5 देखि 15% रकम तरलताको लागि व्यवस्थापन गरिनेछ। यसमा नम्बर वाइज छ, तपाईँहरू आफैले यसो पढ्नुहुन्छ हेर्नुहुन्छ होला भन्ने आशा छ मलाई।
त्यता अगाडि।
जस्तै हामीले यो छात्रवृत्ति कार्यक्रम सदस्यको छोराछोरी मध्ये आर्थिक अवस्था कमजोर भएका मध्येबाट एकजनालाई आर्थिक सहयोग प्रदान गर्ने गरी व्यवस्थापन मिलाउने नीतिलाई संस्थाले अघि सारेको छ।
प्रेम सर, प्रेम सर, प्रेम सर, तपाईँ अगाडि आउनुभयो हुन्छ। यता आउनु न, अरू बस्छन् क्या त्यहाँ। होइन होइन, यहाँ ठाउँ भएन र क्या त्यहाँ।
राहत प्याकेजको कार्यक्रममा, सरी मैले अब बोल्दा बोल्दै अलिकति भयो होइन।
होइन, ठाउँ भएन।
राहत प्याकेजको कार्यक्रम
हजुर।
यस संस्थाको सदस्यको परिवार मध्येबाट
हो त्यसो।
कुनै एकजना सदस्यको
त्यो गेटको अपोजिटको बिल्डिङ तलमाथि मान्छे देखिँदैन, त्यही हो। त्यसको अपोजिटको बिल्डिङ तलमाथि
खण्डमा
माथि बरन्डामा मान्छे देखिँदैन।
अवसान भएको अवस्थामा भएको खण्डमा या अवस्थामा या खण्डमा शोकाकुल परिवारलाई अलिकति भए पनि आर्थिक भारबाट मुक्त गराउने उद्देश्यले एकमुष्ट रु 3000 आर्थिक अवस्था कमजोर भएका कुनै महिला सदस्य जस्तै बच्चा हुने पाउनेहरूलाई एकमुष्ट 3000 र कुनै बिरामी हुने भई अस्पताल भर्ना भई उपचार गराउनु पर्ने भएका एकमुष्ट 3000 आर्थिक सहयोग उपलब्ध गराउने नीति संस्थाले अगाडि सारेको छ।
म निस्किन्छु र यहाँभित्र देखिन्छ।
जस्तै अब यो IT सम्बन्धी तालिम कार्यक्रम भन्नेको छ। संस्थाको कर्मचारीलाई दक्ष बनाउने उद्देश्यले समय समयमा नयाँ नयाँ प्राविधिहरू सम्बन्धी तालिम कर्मचारीहरूलाई सरिक बनाउने नीतिलाई संस्थाले अगाडि सारेको छ। जस्तै कर्जा लगानी तथा निक्षेप बिमा कार्यक्रम, सदस्यले संस्थामा गरेको बचत र संस्थाले सदस्यहरूलाई लगानी गरेको कर्जा रकमको सुरक्षाको लागि यस आर्थिक वर्ष 78-79 को सुरुवातदेखि नै बिमाको लागि प्रक्रिया अगाडि बढाउने नीतिलाई अगाडि सारिएको छ। जस्तै अब यो 10 नम्बरमा लघु वित्त कार्यक्रम भनेको छ। अब यसमा कुनै सम्बन्धी शिक्षा प्रदान गरी सदस्यलाई जागरुक बनाउनको लागि समय समयमा सहकारी शिक्षा सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरिएको छ।
यता आउनु
उल्लेखित नीति तथा कार्यक्रममा यहाँहरूको रचनात्मक सुझाव र सल्लाहका लागि अनुरोध गर्दै यस सम्मानित साधारण सभामा अनुमोदनका लागि हार्दिक अनुरोध गर्दछौँ। आदरणीय सदस्य महानुभावहरू, अन्त्यमा यहाँ मात्र नभएर सिङ्गो राष्ट्र तथा विश्वमा नै फैलिरहेको कोभिड-19 को महामारीको बावजुद पनि यस हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभामा संस्थाका सञ्चालक समितिले सदस्यहरूकै इच्छा, आकाङ्क्षा र अभिलाषा अनुरूप काम गर्ने प्रतिबद्धता व्यक्त गरी सहकारीको मूल्य मर्मलाई आत्मसात गर्दै संस्थाको हितको लागि निरन्तर प्रयास गरिरहेको छौँ। हामीलाई विश्वमा विश्वास गरी जिम्मेवारी प्रदान गर्नुहुने सम्पूर्ण आदरणीय सदस्यहरूप्रति विशेष आभार व्यक्त गर्दै यस संस्थालाई यस अवस्थासम्म ल्याइ पुर्याउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याइरहनुहुने नेपाल सरकार, काठमाडौँ महानगरपालिका सहकारी विभाग, जिल्ला सहकारी सङ्घ लिमिटेड, काठमाडौँ राष्ट्रिय सहकारी बैङ्क लिमिटेड, नयाँ बानेश्वरको कोकोमिस लगायत मिडियाका साथीहरू, फोटोग्राफर मित्रहरू, हुने कर्मचारी वर्ग, सञ्चालक लेखा तथा विभिन्न उपस्थितिका साथै साथीहरू साथै सल्लाहकार समितिका सदस्यज्यूहरू सबैमा संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट पुनः एकपटक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै आगामी दिनहरूमा निरन्तर र सहयोग र सद्भावको अपेक्षा राख्दै बिदा हुन चाहन्छु।
यता कता यता ल त त्यसमा आउनु बस्नु आउनु यता बस्नु।
यो साथै सम्पूर्ण सदस्यज्यूहरूमा सुख शान्ति र उत्तरोत्तर प्रगतिका हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। जय सहकारी।
धन्यवाद यस कार्यक्रमका अध्यक्षज्यूलाई। अब आसन ग्रहणको क्रममा हाम्रा अतिथिज्यूहरूलाई फेरि पनि बोलाउने कार्यक्रम हुँदैछ। आसन ग्रहणकै क्रममा महिला नवजागरण अभियान नेपालको अध्यक्ष श्री यशोदा खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हामी दिदीबहिनी सकोसका सल्लाहकार समिति सदस्य श्री प्रेम कुमार खजुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सिर्जना आन्दोलीज्यूलाई अगाडि आएर प्रतिवेदन पढ्नको लागि अनुरोध गर्दछु।
12औँ वार्षिक साधारण सभामा आर्थिक वर्ष 2077-78 को लेखा सुपरिवेक्षण समितिद्वारा प्रस्तुत प्रतिवेदन। मिति 2078 आठ 25 गते शनिबार। यस हामी दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाको 12औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका साथीहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अन्य उपसमितिका साथीहरू लगायत सम्पूर्ण शुभेच्छुकहरूप्रति लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय सदस्यज्यूहरू, 2066 चैत्र 6 गते तत्कालीन डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता भई सञ्चालन भएको यस सहकारी संस्थाले 12औँ वार्षिक साधारण सभाको समयसम्म आइपुग्दा सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकता परिपूर्तिका लागि बचत तथा ऋणको कारोबार मार्फत सेवा उपलब्ध गर्दै आएको बेहोरा यहाँहरू सबैलाई विदितै भएको कुरा हो। बचत तथा ऋण सहकारीमा सदस्यहरूले गरेको बचतले सम्पूर्ण भूमिका खेलेको हुन्छ। त्यसकारण सम्पूर्ण सदस्यज्यूहरूमा संस्थामा रहेका बचत कार्यक्रमहरूमा निरन्तर सहभागिताका लागि हार्दिक अनुरोध गर्दछु। 2078-79मा सफ्टवेयर राख्ने योजना बनाइसकेको छ। यसबाट संस्थाको लेखा अभिलेखन अझ प्रभावकारी बन्नेछ भन्ने कुराको विश्वास म दिलाउन चाहन्छु। नेपाल सरकारको चार्ट अफ अकाउन्ट तथा लेखा नीति अनुसार संस्थाको कारोबारहरूको दुरुस्त अभिलेख राखिएको, सञ्चालक तथा कर्मचारीहरूले संस्थाको हित विपरीत कार्य गरी कुनै हानि नोक्सानी पुर्याएको देखिँदैन। संस्थाले समय सापेक्ष रूपमा भौतिक पूर्वाधारहरूको प्रबन्ध गर्दै लाने योजना अगाडि सारिसकेको कुरा अवगत गराउन चाहन्छु। यस समितिले ऋण लगानी ऋण असुली नीति अनुसार भए नभएको तथा संस्थाले मासिक रूपमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय विभागमा पठाउनुपर्ने विवरण भरेर पठाए नपठाएको, संस्थामा नगद मौजात दुरुस्त भए नभएको कुराहरू समय समयमा छड्के जाँच गर्ने गरेको छ। अघिल्लो साधारण सभाबाट पारित अधिकांश कार्यक्रमहरू सञ्चालन गर्न संस्था अपवाद परिस्थिति बाहेक सक्षम भएको देखिएको छ। अब म आर्थिक वर्ष 2077-78 को अन्तसम्ममा संस्थाले गरेको केही मुख्य प्रगतिहरू बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। सदस्य सङ्ख्या महिला सदस्य 265 र पुरुष सदस्य 99, जम्मा 264 जना। कर्मचारी सङ्ख्या 5 जना। सञ्चालक समितिको बैठक 42 पटक, लेखा सुपरिवेक्षण समितिको बैठक 4 पटक, ऋण लगानी तथा असुली उपसमितिको बैठक 33 पटक, कर्मचारी बैठक 9 पटक। कुल बचत सङ्कलन गत आर्थिक वर्ष सहितको 1,26,71,003। त्यसैगरी आर्थिक वर्षभरिमा बचत फिर्ता 74,54,437, फिर्ता गर्न बाँकी बचत हिसाब 51,56,016,566। कुल ऋण लगानी गत आर्थिक वर्ष सहितको 1,71,39,925। वर्षभरिमा ऋण असुली 75,98,280। चालु आर्थिक वर्षको अन्तमा बाँकी लगानी हिसाब 95,41,645। ऋण दिएको सदस्य सङ्ख्या 57 जना। गत आर्थिक वर्षको बाँकी सहित कुल सेयर रकम 77,600। वर्षभरिमा सेयर फिर्ता रकम हिसाब 9,56,000। चालु आर्थिक वर्षको बाँकी सेयर हिसाब 59,21,600। ऋण लिएको रकममध्ये राष्ट्रिय सहकारी बैंकलाई फिर्ता तिर्न बाँकी हिसाब 27,34,987। सङ्घ र संस्थामा कुल सेयर लगानी गरिएको 60,000। आदरणीय सदस्यज्यूहरू, लेखा सुपरिवेक्षण समितिको तर्फबाट यस सम्मानित सभामा केही सुझावहरू राख्ने अनुमति चाहन्छु। नम्बर 1, चालु आर्थिक वर्ष 78-79मा पनि अघिल्ला वर्षहरूमा झैँ सदस्यज्यूहरूले आफ्नो संस्थाको प्रगतिको लागि मुद्दती बचतमा जोड दिनुपर्ने देखिन्छ। नम्बर 2, ऋण लगानी गर्दा जमानी र धितोलाई प्राथमिकता दिनुका साथै ऋणी सदस्यहरूको आम्दानीको स्रोतलाई पनि विश्लेषण गर्नु उपयुक्त हुने देखिन्छ। नम्बर 3, संस्थाका सदस्यहरूलाई सेयर थप गर्नका लागि अभिरुचि जगाउने खालका कार्यक्रम बनाई कार्यान्वयन गर्न उपयुक्त देखिन्छ। नम्बर 4, संस्थाको छविलाई समाजमा अझै बढाउन सदस्यहरूका छोराछोरीहरू मध्येबाट उच्च अङ्क ल्याई +2 पास गर्न सफल भएका एकजना छात्र र एकजना छात्रालाई संस्थाको तर्फबाट प्रशंसा पत्रसहित पुरस्कृत गर्ने नीति बनाउन उपयुक्त हुने देखिन्छ। सभामा व्यस्त समयका बावजुद पनि अमूल्य समय दिएर पाल्नुहुने प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तमा यस संस्थाले सहकारी सिद्धान्त, मूल्य र मान्यतालाई केन्द्रबिन्दुमा राख्दै व्यक्तिगत स्वार्थ, लाभ र आम्दानीलाई पर सार्दै आफ्ना सदस्यहरूको सामूहिक तथा सामुदायिक विकासका लागि मात्र कार्य गर्नेछ भन्दै लेखा सुपरिवेक्षण समिति सक्रियताका साथ लागि पर्ने विश्वास समेत दिलाउन चाहन्छु। पुनः एकपटक सम्पूर्ण सदस्यज्यूहरूको सुख, शान्ति र उत्तरोत्तर प्रगतिका निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।